हेलो, आज चाहिँ फेरि म घरकै लागि चिकनको अचार बनाउँदैछु, जो चाहिँ मैले काँचो त्यो अगाडि काटेको चाहिँ मैले देखाउनु बिर्सेछु। याद आयो झसङ्ग, होइन हौ, यो पनि एउटा भिडियो बनाइराख्नु पऱ्यो भनेर चाहिँ हो। यो चाहिँ मेरो चिकन फ्राई गर्दैछु म, यसलाई डिप फ्राई गर्छु। यो चाहिँ सानो घरमै खाने अचार बनाउँछु है त। म फ्राई गर्दै मैले चाहिँ चिकनलाई चाहिँ यसरी यहाँ राखिदिएको छु। चाहिँ मैले अचारलाई यहाँनिर मसला चाहिँ यहाँ रेडी गरेको छु। अब सबै फ्राई भइसकेपछि के के इन्ग्रिडियन्ट छ त्यो चाहिँ म भन्दिनँ, अनि पछिबाट बताउँला है। अहिले चाहिँ मैले मसला चाहिँ लगभग यहाँ रेडी। फेरि मैले चाहिँ झन्डै बिर्सेछु, मेरो अचार चाहिँ रेडी भएको छ हो। अनि एउटा बोतलको चाहिँ मैले अलिकति देखाएँ तपाईँलाई। घरमा खाने सिम्पल अचार ड्राईमा यसरी बनाएको छु, हेर्नुहोस् एकदमै टेस्टी बनेको छ है। अरू चाहिँ मैले थन्काइसकेँ तिनवटा सानसानो डब्बामा, बेसी त हुँदैन, फ्राई गर्दा यति हुन्छ यो। अन्त मैले सानो एउटा डब्बाको चाहिँ मैले तपाईँलाई देखाएको छु, यस्तो टाइपको हुन्छ है, डिप फ्राई गरेको चाहिँ। ल सबै चाहिँ सुतिसकेँ, म चाहिँ भर्खर अचार बनाएर चाहिँ अब बनाइसकेँ, एउटा ट्राई गरेँ, यस्तो छ यो। पिरो। अनि यो अचारलाई तपाईँले 2-3 महिना जति राखेर पनि खान सक्नुहुन्छ, बट खाँदाखेरि चिसो सब्जीहरू चाहिँ लाउनु हुँदैन। दामी।